पितृभ्यो नमः। सोह्र श्राद्ध प्रारम्भ भइरहेको छ। दिवंगत पितृहरूको श्राद्ध गर्ने बेलालाई हामीले के भनिन्छ त? पितृपक्ष भनिन्छ। दर्शकवृन्द, जस्तै कि हामी सबैको केही न केही चाडपर्वहरू आउँछ हैन, जस्तै कि दसैँ आयो, तिहार आउँछ हैन, त्यस्तै रक्षाबन्धन भयो, त्यस्तै गरेर हामीहरूको धेरै चाडपर्वहरू आउँछ। त्यस्तै दिवंगत जसले आफ्नो शरीरको देहको त्याग गरिसक्नुभयो उहाँहरूको पनि पर्व आउँछ। त्यसलाई हामीले के भनिन्छ त? पितृपक्ष भनिन्छ। पितृहरूको श्राद्ध गर्ने पर्व सोह्र श्राद्ध अनि महालय श्राद्ध, पार्वण श्राद्ध पनि हामीले भन्दछौँ। जुठो सुतक लागेकाहरूले श्राद्ध गर्न हुन्छ कि हुन्न, एवं रजस्वला भएको स्त्री हुँदाखेरि श्राद्ध गर्न हुन्छ कि हुन्न उहाँहरूको श्रीमानहरूले हैन, त्यसको माथि पनि आज हामीले कुरा गर्छौँ। दर्शकवृन्द, पितृपक्ष भनेको हाम्रो दिवंगत भएका पितृहरूको पर्व हो। जस्तै हामीले आफ्नो पर्व मनाइन्छ त्यस्तै हामीले यहाँहरूको पर्व पनि मनाउनुपर्छ। अश्विन कृष्ण पक्ष प्रतिपदादेखि औँसीसम्म आश्विन शुक्ल प्रतिपदामा मातामहको श्राद्ध गरेर हामीले सोह्र श्राद्ध जान्ने गर्दछौँ। पितृलोकमा भएका पितृहरूले आफ्नो पर्वको बेलामा खुसी हुँदै आफ्नो सन्ततिको घर आएर आफ्नो सन्ततिले दिएको तर्पण, पिण्ड इत्यादिहरू लिएर आफ्नो सन्ततिहरूलाई धन वर्षाउने, सदा सुखी रहने आशीर्वाद दिँदै आफ्नो लोक पितृलोक फर्किनुहुन्छ। पितृपक्षमा हामीले माउलीको 3 पुस्ता र घरको 3 पुस्तासम्मलाई पनि हामीले याद गर्नुपर्छ। पितृपक्षमा हामीले श्राद्ध गर्दाखेरि हामीले छुटेका पितृहरूलाई पनि हामीले श्राद्ध, हामीले पिण्ड दिन चाहिँ हामीले सकिन्छ। 3 पुस्तासम्म यता, 3 पुस्तासम्म उता, जति सकिन्छ। एकोदिष्ट हुँदाखेरि एउटालाई मात्र दिनुपर्छ, तर पितृपक्षमा चाहिँ हामीले जसलाई पनि दिन सकिन्छ। श्रद्धासँग गर्ने कार्यलाई नै हामीले श्राद्ध भनिन्छ। उहाँहरू एउटा आशाले हजुरहरूको घरमा आउनुहुन्छ कि मेरो सन्ततिले मलाई जल तर्पण देला गरे, मलाई चाहिँ पिण्ड देला गरे भनेर। उहाँको तिथिको दिन उहाँ आउँदाखेरि हजुरहरूले उहाँलाई नदिए भने सरापेर जानुहुन्छ। नदिए भने धननाश, पुत्रनाश, सन्तति नाश, सम्पूर्ण नाश सह नै समाप्त हुन्छ। त्यही भएर अनि हजुरहरूले श्राद्ध गर्नुहुन्छ भने हजुरहरूको लक्ष्मी पनि आउँछ, सह आउँछ, अनि गरिरहेको कार्यमा सफलता मिल्छ। जस्तै तपाईँहरूले भन्नुहुन्छ नि कि मैले कोही पनि कार्य गरिरहेको छु, सफलता मिल्दैन। पण्डितजीले भन्नुहुन्छ, ज्योतिषहरूले कि हजुरलाई पितृदोष छ। त्यो पितृदोष के हो त? यही पितृदोष हो। हजुरले यो नसोच्नु कि मेरो त पितृ हुनुहुन्न भनेर। हजुरको पूर्वजहरू, हजुरबा हजुरआमाहरू, उहाँहरू पनि हजुरको लागि हजुरको पितृ हो। तपाईँहरूले श्राद्ध नगरे पनि कमसेकम पितृपक्षको बेलामा जल चढाउन चाहिँ हजुरहरूले सक्नुहुन्छ, याद गर्न उहाँहरूलाई सक्नुहुन्छ। पितृ स्तोत्रको पाठ, पितृपक्षमा अगर हजुरहरूले पितृ स्तोत्रको पाठ सुनिराख्नुहुन्छ भने हजुरहरूको पितृदोष सम्पूर्ण समाप्त हुन्छ। कुण्डलीमा पितृदोष छ भने पनि सबै समाप्त हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ मैले त्यो पनि हजुरहरूलाई पितृ स्तोत्र पनि डिस्क्रिप्सनमा दिन्छु, त्यो पनि तपाईँहरूले हेर्नुहोला। यो हाम्रो पितृपक्षमा गर्ने श्राद्ध हामीले चाहिँ अपराह्नमा गर्नुपर्छ भनेर जस्तै कि लेखिएको पनि छ। प्रातःकालमा हामीले नान्दी श्राद्ध गरिन्छ, पूर्वाह्न कालमा दैविक नित्य श्राद्ध हामीले गरिन्छ, अपराह्न कालमा पार्वण महालय श्राद्ध हामीले गरिन्छ, जो कि पितृपक्षमा पर्छ त्यो। मध्याह्न कालमा चाहिँ हामीले जो एकोदिष्ट हुन्छ नि, साल सालमा हाम्रो तिथि पर्छ, त्यो श्राद्ध हामीले मध्याह्न कालमा गरिन्छ। अब हजुरहरूले आफै बुझ्नुहोस् कि हजुरको कोही पनि बाहुनहरू आएर बिहान बिहान छिटो छिटो अत्ताइ अत्ताइ गरिदियो भने त्यो फेरि तपाईँहरूलाई शुभ हुन्न। त्यही भएर विशेषतः ख्याल राख्नुहोला। जस्तै कि कोही व्यक्तिहरूले तीर्थ स्थानमा गएर श्राद्ध गर्छन्, तिनको लागि कोही पनि समय तोकिएको हुँदैन, जहिले पनि गर्न उहाँहरूले पाउनुहुन्छ। श्राद्ध विघ्ने समुत्पन्ने अविज्ञाने मृते हानि एकादश्यं तु कर्तव्यम कृष्ण पक्षे विशेषतः। अज्ञानवश कोही पनि तिथि थाहा नभए श्राद्ध गर्न छुटे पार तपाईँहरूले चाहिँ एकादशीमा पनि गर्नु भन्न खोजेको छ। जुठो भयो, सुत्केलाले रोकियो भनी तपाईँहरू चोखिएपछि श्राद्ध गर्नुहोस्। एकोदिष्ट श्राद्ध जो हुन्छ, पत्नी जस्तै कि रजस्वला भयो, गर्भिणी भयो भए पनि हामीले गर्न हुन्छ एकोदिष्ट श्राद्ध। तर महालय जो सोह्र श्राद्ध हुन्छ सो त्यो चाहिँ हामीले सपत्नीक नै हामीले गर्न पर्दछ।
पत्नी रजस्वला भए हजुरको श्रीमती हैन, त्यो चोखिएपछि हजुरहरूले श्राद्ध गर्नुहोस्, या गर्भिणी भयो भने सिधा दान मात्रै पनि गर्दा पनि तपाईहरुले हुन्छ। यो पनि ख्याल राख्नुहोला। एकदम विशेष विशेष महत्त्वपूर्ण कुराहरू मैले तपाईलाई बताइरहेको छु, राम्ररी सुन्नुहोला। जस्तै कि नातिहरूले गर्ने जो श्राद्ध हुन्छ त्यो चाहिँ मातामह को श्राद्ध तपाईहरुले गर्न मिल्छ। पूर्णिमाको जसको तिथि छ पितृहरूको लागि हामीले अष्टमीमा गर्ने र मातृ अगर हुनुहुन्छ भने नवमीमा हामीले पूर्णिमाको तिथि भएका पितृहरूको लागि हामीले गर्न मिल्छ। कोही दुर्घटना अकालमा निधन भएको भए, कोही हैन कसैले हानेर गोली हानेर शस्त्रले हानेर निधन भएको भए, ट्रकले हानेर हैन दुर्घटना इत्यादि भएर निधन भएको भए असोजको 8 गते हामीले उहाँहरूको श्राद्ध गर्न मिल्छ। अब तपाईहरुलाई थाहा छैन केही तिथिहरू के हो कसो हो भनेर हैन, त्यसको लागि लास्टमा औँसीको दिन पनि हजुरहरूले गर्न मिल्छ। जस्तै कि मैले तपाईँलाई पहिल्यै भने पूर्णिमाको जो श्राद्ध हो तपाईहरुले चाहिँ पितृ भए अष्टमी या मातृ भए तपाईहरुले नवमीमा तपाईहरुले गर्नुहोला। दर्शकबिन, जस्तै कि मैले तपाईहरुलाई केही हजुरहरूको प्रश्नहरूको पनि मैले यसमा उत्तर दिएँ। तपाईहरुलाई चाहिँ अरू पनि केही प्रश्नहरू छन् भने तपाईहरुले हामीलाई मेसेज गरेर या कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र पुनः हामीसित यस्तै राम्रा राम्रा भिडियोहरू ज्योतिष, वास्तु, हस्तरेखा, अध्यात्म सम्बन्धित अगर हजुरहरूले रुचि राख्नुहुन्छ भने हाम्रो च्यानलमा जुड्नुहोला, हामीहरूसँग जुड्नुहोला र कुनै पनि प्रश्न मनमा विचलित गर्छन् भने त्यो चाहिँ हजुरहरूले सोध्नुहोला। दर्शकबिन, आजलाई यति नै। म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरूको समक्षबाट बिदा भएँ। नमस्कार।